दर्शक नमस्कार, यतिखेर हामी पोखरामा छौँ। पोखराको अहिले यतिखेर हामी हलनचोक यो जुन तालबारे मन्दिर भएको क्षेत्रमा छौँ र यहाँ हामीलाई बोटिङ गराउँदै हुनुहुन्छ हाम्रो दाई। दाईको परिचय सुरु गरौँ।
श्याम नेपाली।
श्याम नेपाली। कति भयो दाई बोटिङ गर्नुभएको?
मैले यहाँ बोटिङ गर्न लागेको त भयो 2-3 वर्ष भयो।
2-3 वर्ष भयो है।
हजुर।
के छ यहाँ पर्यटकहरू आजभोलि कतिको आइरहेछ? नयाँ वर्ष भर्खरै सिद्धियो है।
नयाँ वर्ष सिधै नयाँ वर्ष लाउने बेलासम्म त आएको थियो के अरे, नयाँ वर्षमा त अब भएको थियो के अरे, अहिले नयाँ वर्ष अलि सिधै चाहिँ हल्का कम भयो अहिले चाहिँ, जे होस् आउन चाहिँ आइरहेछन्।
हल्का कम भएको छ है। ए
अब अहिले चाहिँ कमै छन् अहिले चाहिँ, पहिलाभन्दा चाहिँ अहिले चाहिँ त्यो नि।
यहाँ मैले यसो हेरेँ कि दाइ, यहाँ अन्य विदेशी पर्यटकभन्दा इन्डियनहरू अलिक धेरै देखेँ।
हजुर।
के छ आज अहिले यो पोखरामा चाहिँ इन्डियन टुरिस्टले अलिक भरिभराउ हो?
हजुर, इन्डियनहरू चाहिँ अलि इन्डियन चाहिँ धेरै नै छन् इन्डियन। अनि त्यहाँबाट उता अहिले यो बङ्गाली, पहिला पहिला त बङ्गालीहरू खासै आउँथेन, अहिले चाहिँ बङ्गालीहरू अनि त्यहाँबाट इन्डियनहरू अनि बाहिर विदेशीहरूको त खासै धेरै छैन। अब यहाँ पोखरामा यो लेक फेवातालमा चाहिँ छैन के अरे, अरू अरू ठाउँमा चाहिँ छ। जे होस् अरू अरू ठाउँमा चाहिँ ठिक ठिकै छन्, खासै धेरै पनि छैनन्।
हजुर
अनि त्यहाँबाट यहाँ चाहिँ ठिकै झर्छन्, जे होस् झर्दैनन् भन्न चाहिँ छैन, जे होस् अलिअलि चाहिँ झर्छन्।
ठिकै छ है। ए यहाँ अनि यतिखेर यो चिसो मौसमले गर्दाखेरिमा यहाँ धेरै जिल्लाहरूबाट अथवा काठमाडौँ पोखरा भइहाल्यो, काठमाडौँ बाहेकका पनि धरानदेखि पनि यहाँ एजुकेसनल टुरहरू पनि आउने गरेको देखियो
हजुर। यहाँ त धेरै आउने, अहिले अब 77 जिल्ला हो।
है। यो जाडोको मौसममा मात्रै आउँछ कि अरू बेलामा पनि आउँछन्?
जाडोको मौसममा चाहिँ नेपालीहरू यो न्यु इयरको बेलामा चाहिँ न्यु इयर नेपालीहरू धेरै हुन्छन्।
हजुर
अनि यो अरू बेलामा भन्दा चाहिँ यो जाडो मौसममा चाहिँ धेरै नै हुन्छन्। बर्खा बेलामा खासै धेरै हुँदैनन्, यो जाडो महिना त धेरै नै हुन्छन्।
हजुर, धेरै नै आउँछन् है।
जाडो महिनामा धेरै आउने चाहिँ यहाँ चाहिँ फेवातालमा चाहिँ अब यो तालबारे मातालाई दर्शन गर्न पनि आउँछन् विशेष गरेर।
हजुर,
अब कहाँ जाने त नि भन्दाखेरि अब पोखराको फेवाताल अब
यहाँ अहिले यो ताल वारिपारी गर्नलाई दर्शन गर्न मात्रै आउनु पऱ्यो भने चाहिँ कति रुपियाँ तिर्नुपर्छ दाइ?
एकजनाको 100 रुपियाँ हो जाने आउने चाहिँ, मन्दिर जाने आउने चाहिँ। अनि
100 रुपियाँ। 100 रुपियाँ तिरेपछि वान वे मात्रै भन्नाले जुन बोटमा पनि फर्किनु पाइयो होइन त?
जुन बोटमा पनि फर्किनु पायो, अब उताबाट लाने ल्याउने हुन्छ, जुनमा पनि फर्किने यताउति गर्न पायो।
ए ए ठिक छ। ल ल, हामी अब यहाँ एकचोटि दर्शन गर्छौँ नि, एक राउन्ड लाएर तपाईँसँग छोटो कुराकानी गर्छौँ नि है दाइ।
हुन्छ हस्,
ल यहाँ बस्दै रहनु।
यहीँ कुरेर बसिदिन्छु। भइहाल्छ,
भयो दाइ, भयो।
बस्नु है।
ल, हिजोदेखि मौसम अलिक चिसो चिसो छ है। मैले कुराकानीलाई फेरि जोडेँ होइन। यतिखेर यो पहिलाको तुलनामा फेवाताल अलिकति पानी घट्दै गएको जस्तो मैले महसुस गरेँ, के हो दाइ यो?
पानी त घटेछ, धेरै घटेछ हिजो। यो माथि माथि बारसम्म हुन्थ्यो, त्यो बारसम्म यो माथिको बारसम्म छुन्थ्यो पानी चाहिँ।
त्यही त, पहिला आउँदा हामी यहाँनिर है यो सबै भिजिरहेको हुन्थ्यो।
अहिले त घटेछ, अहिले धेरै घटेछ। यो माथि बारसम्म हुन्छ, बर्खामा त माथिसम्म हुन्छ। अझ ठुलो पानी पऱ्यो बेला त, राति ठुलो पानी पऱ्यो बेला त माथि बारसम्म नै छुन्छ।
ए
अनि धेरै माथि ओभरलोड भयो भने चाहिँ तल बाँध छ, बाँधबाट खोलिदिन्छ अनि बल्ल घट्छ।
यो के ताल पुरिँदै आयो भएर हो कि यस्तो हो कि सधैँ जस्तै हो, यो हिउँदो लाएर हो?
यो त ताल त पहिलाभन्दा त धेरै नै घटेछ अहिले त।
धेरै नै घटेछ है। यसको एरिया पनि माथिबाट तालपुर।
एरिया पनि माथि माथि एरिया यहाँ यतातिर घट्नुभन्दा नि उता मासतिरतिरबाटै घटेछ कि यो। यतातिर त घटेको छैन, यता त ठिकै हो, यो पहिला जस्तो छ त्यस्तै।
ए ए
ताल पनि पुरिँदै पुरिँदै आएको भनिसक्यो। अब हामीले त देखेका छैनौँ भनेको कुरा सुन्ने हो रे अरे होइन। पहिला त झन् ठुलो थियो, अब यहाँबाट हिँडेर आउन मिल्थ्यो भन्थ्यो।
हजुर
पहिला पहिलाको गेस्टहरू आउँछन् क्या यहाँ, गेस्टहरू आउँदाखेरि ए यहाँ त पहिला हिँडेर आउन मिल्थ्यो यस्तो छ भने त।
हजुर। जस्तो यहाँबाट यो तालपारी बस्नेहरू छ नि जो, उनीहरूको आफ्नै डुङ्गा हुन्छ कि यहीँ
हजुर। आफ्नै डुङ्गा हुन्छ त्यो, आफ्नै आफ्नै डुङ्गा हुन्छ। यहाँ अरे अरूको आफ्नै आफ्नै व्यक्तिगत हुन्छ।
आफ्नै डुङ्गा हुन्छ है?
अब त्यो भाडामा चलाउन चाहिँ पाएन। त्यो आफूले अब स्कुल जानेहरू हुन्छन्, बच्चाहरू हुन्छन्। अब कुनै कुनैमा त अब मिसिन फिट गरेको अरे अलिक छिटो छिटो फास्ट आउनको लागि।
हजुर हजुर हजुर।
अब कुनैको चाहिँ छैन, आफ्नो घरै पछि एक एकवटा बोट हुन्छ पारीको चाहिँ।
ए
यो होटेलहरूको पनि त्यस्तै भयो आफ्नो। अब त्यहाँ अनलाइन बुकिङहरू छ त्यता पारिपट्टि होइन, अब बुकिङ गर्नुपर्छ।
हजुर।
अनि त्यहाँबाट उनीहरूको बोटले उनीहरूले लिएर आउँछ त्यहाँ। अब के सर्च हान्यो मलाई नि खासै थाहा छैन। बुकिङ गर्नु
त्यहाँ जानु पऱ्यो भने उनीहरूको बोटले लिन आउँछ होइन त?
लिन आउँछ, जे होस् फोन गर्नु पऱ्यो अनलाइन उसबाट आउँछ, त्यहाँबाट लिन आउँछन् रिजर्भ गऱ्यो भने।
ए ए ए
अब यो कर्मा भिलाहरूको भयो, अनि यो टिबिकलको लिची गार्डन, अनि लेक हाउसको, अनि यता यो शिवकुटी भन्ने छ, तिनीहरूको पनि आफ्नो बोट छ, आफ्नो बोटले लिन आउँछ।
हजुर। अब अलिकति तपाईँको बारेमा कुराकानी गरौँ। के छ घरमा को को हुनुहुन्छ दाइको परिवार?
बाबा मम्मी अनि भाइहरू बहिनीहरू, अनि दुईवटा तिनवटा भाइहरू बाहिर छन्।
ए हजुर।
अनि म चाहिँ यहीँ हो। अब भयो यहाँ पोखरा बसेको त 10-15 वर्षै भयो।
हजुरको घर चाहिँ स्याङ्जा हो?
मेरो घर स्याङ्जा, स्याङ्जा वालिङ मिर्दीमा हो।
ए अनि बोटिङ गरेर के छ आम्दानी कस्तो छ?
हजुर, स्याङ्जा वालिङ मिर्दी, हजुर, वार्ड नम्बर 6।
मिर्दी? ए
पहिला चाहिँ 5 थियो के अरे, अहिले 6 भन्छ अहिले चाहिँ
यता एक राउन्ड लाउँ है दाइ।
हुन्छ।
अनि के छ अहिले तपाईँहरूको व्यवसाय कस्तो चल्दैछ? डुङ्गा चलाएर खान सक्ने अवस्था छ कि छैन पोखरामा होइन पर्यटकहरूले?
अब डुङ्गा चलाएर अब मान्छे मजाले अब पर्यटनहरू उसहरू अब गेस्टहरू अलि आयो भने त हुन्छ, अब आएन भने त अब त्यस्तै हो।
हजुर
दिनमा कहिले अब यो बर्खा बेला त अब 2 टिप 3 टिप कहिले त आएर अब टिपै नगरिकन जानुपर्छ। बर्खामा अब पानी पर्छ, पानी पर्छ अब यो बोटहरूमा पानी भरिन्छ, पानी फाल्न पर्यो।
हजुर।
अब बर्खामा पानी पर्या परै गर्छ, अनि यो बोटहरूमा फाल्नु पर्छ। सबैको आफ्नो बोट हुन्छ, हेरालाहरू जस्तो भने अब आफूले जिम्मा लिएर बसेको हुन्छ।
हजुर हजुर।
अब त्यो जिम्मा लिएपछि पानी फाल्नु पऱ्यो, फेरि बोट डुब्यो भने फेरि निकाल्नलाई गाह्रो हुन्छ। अनि के अरे 3-4 जना चाहिन्छ उसहरू, साथीहरू चाहिन्छ। फेरि अब जसको डुबे पनि निकाल्नलाई जाऊँ न भनेपछि जानुपर्छ।
ए
अब गएन भने फेरि
यता पनि ठिक छ नि।
आफूलाई फेरि आफूलाई पर्दाखेरि फेरि सहयोग पाइँदैन।
हजुर।
अब गएपछि पो उसलाई एउटालाई सहयोग गरेपछि पो अब त्यो हो त्यसले त सहयोग गरेको थियो, आफूले पनि सहयोग गर्यो भन्न पाइन्छ।
हजुर हजुर।
न त नि गएन भने त फेरि पाउँदैन, फेरि आफ्नो आफ्नो बोट डुब्यो भने फेरि एक्लै परिन्छ, एक्लै निकाल्न सकिन्न।
ए
त्यही भएर सबै मिलेर गर्नुपर्छ।
यहाँ चाहिँ यो यस्तै खालको जस्तो हुन्छ नि व्यावसायिक डुङ्गा चाहिँ कतिवटा छ दाइ?
यो बाह्रैघाटमा चाहिँ 356वटा छ।
हजुर।
अनि यो अब घाटहरू त यहाँ 8वटा घाट छ के अरे। अब यो स्विमिङ घाट भयो, स्विमिङ घाट, अनि यो पारी घाट, अनि उता हलनचोकको भयो, अनि त्यहाँबाट यो फेवा घाट छ, अनि यता गौरी घाट, अनि त्यहाँबाट गौरी घाट, अनि त्यसपछि अम्बट छ, फिस्टेल छ, 8वटाहरू घाट छ यहाँ चाहिँ सर।
हजुर। ए यसमा चाहिँ कस्तो सिस्टम के छ? जस्तो हामीले एक घन्टा बोट लिन पऱ्यो भने अथवा ड्राइभ विथ अब जस्तो तपाईँहरू जस्तै ड्राइभर राखेर हिँड्न पऱ्यो भने चाहिँ के छ रेट चाहिँ?
अब तपाईँहरूले अब एक घन्टा उस गरेर काट्यो भने चाहिँ अब पैसा चाहिँ त्यही समितिमा बस्छ, अब समितिको काउन्टरमा बस्छ।
हजुर हजुर।
अनि हामीलाई चाहिँ 170 रुपियाँ दिन्छ एक घन्टा घुमाएको, एक घन्टा घुमाएर ल्याएको 170 रुपियाँ हामीलाई पाइन्छ।
हजुर।
अब त्यो टिकट हुन्छ, अब टिकट दिएपछि पैसा पाइयो, फेरि टिकट हरायो भने पैसा नि पाइएन त्यसमा चाहिँ होइन।
अनि त्यो कस्तो पालो सिस्टम हुन्छ कि जो पहिला?
पालो त पालो, अब आफूले पालो सिस्टम भयो भने अब त्यहाँ मान्छे अब धेरै धेरै मान्छे आयो भने अब त पालो सालो कुर्न पाएन के अरे, अब जुन पनि लिएर हिँड्न पार्यो, अनि त्यहाँबाट जुन पनि लिएर हिँड्न पाइयो।
अँ अँ
अब पालो सालो छैन र अब उनीहरूको नि मन्दिर मान्छे चले छैन भने अब उता अब त्यो बर्खामा दुःख गर्नेले अब पानी फाल्नेले अब पालो कुरेर बसेको हुन्छ, मेरो पालो आउनु लाग्यो भने लान पाउँछ, उसले दुःख गरेपछि उसले लान पायो उसको पालो।
अँ ए ए ए ए हजुर।
अब मैले पनि मेरो पालो लान पायो, अब उनीहरूले पनि लान पायो, अनि त्यहाँ त्यही हो।
जे होस् जाडो महिनामा माघ फागुन लागेपछि चाहिँ अलिक पर्यटक अलिक बढ्ने रहेछ है पोखरामा कि कसो?
अब नयाँ वर्ष अब नेपालीको न्यु इयर आउँदैछ के अरे, अब वैशाखमा हुन्छ। अब बढ्छन्, कहिले कहिले घट्ने, कहिले घट्ने, कहिले बढ्ने, यहाँ चाहिँ ठेगानै हुँदैन क्या।
हजुर
यहाँ भनेको चाहिँ एनी टाइम अब जता पनि अब उस भएको मान्छेहरू अब कहाँ त नि भन्दा बाह्रैघाटले मेन बाह्रैघाटमा पनि भयो, अब जानलाई सस्तो पनि भयो यहाँबाट।
हजुर।
अब जाने आउने एकजनाको 100 रुपियाँ मन्दिर जाने आउने एक राउन्ड चाहिँ परिक्रम गरिदिन्छ, परिक्रम गरेर आएर अनि यहाँ झारिदिएर यहाँ झारिदिएपछि अनि त्यहाँबाट जसकोमा चढे पनि भयो, त्यसैमा जानु पर्छ भन्ने पनि छैन, त्यसैमा जानुपर्छ भन्ने पनि छैन, जुनमा जान पनि भयो क्या त्यसमा चाहिँ।
ए ए
यो चाहिँ 100 रुपियाँको।
जस्तो त यो बेला बेलामा छ नि, अब मान्छेले आफैले बोटिङ गरेर गएको बेलामा हुन्छ नि, मैले कता कता त्यो सामाजिक सञ्जालतिर पनि भिडियो देखिरहेको थिएँ कि त्यो कहिलेकाहीँ आपत परेर हुन्छ नि, हावाहुरी आएर यस्तो भएको छ, त्यस्तो अवस्थामा चाहिँ रेस्क्युको सिस्टम चाहिँ के छ?
हजुर हजुर।
जस्तो हामी काहीँ बिच पऱ्यो भनेदेखि कसरी हेर्छ त? त्यहाँसम्म जानलाई पनि त अब टाइम त लाग्ला फेरि बचाउन जानलाई नै।
यहाँ रेस्क्युहरूको त्यहाँ माथि क्यामेरा माथि त्यो दुर्बिन हुन्छ, अनि त्यहाँबाट केही त्यस्तो उस भयो भने चाहिँ गइहाल्छन्, यहाँ रेस्क्युको गइहाल्छन् त्यहाँनिर।
हजुर भइहाल्छ नि है।
त्यो सशस्त्रहरूको पनि, सशस्त्र गोताखोर सशस्त्रहरूको पनि छ होइन, फास्ट त उनीहरूको बोट छ, त्यो फास्ट बोट छ, मिसिन बोट छ, मिसिन बोट छ, उतिखेरै जान्छन् त्यस्तो घटना भयो भने चाहिँ।
उनीहरूले नि डुङ्गा लिएर जाने हो कि फास्ट बोट? ए
अनि त्यहाँबाट त्यही पनि अहिले चाहिँ यो बारेघाटबाट चाहिँ सेल्स चाहिँ दिँदैन, छोड्दैन। त्यो त्यस्तै घटना भएको कारणले गर्दाखेरि छोड्दैन अहिले चाहिँ, त्यस्तो सेल्स छोड्दैन अहिले।
हजुर। ए ए
अहिले ड्राइभरै पठाउँछ, किनभने चाहिँ ड्राइभर पठायो भने चाहिँ अब केही खतरा छ भने अब बिचतिर भने आफूलाई कतातिर सुरक्षा हुन्छ, त्यतातिर लान्छ होइन। अहिले चाहिँ त्यस्तो, पहिला चाहिँ घटना भएको चाहिँ त्यही बिना ड्राइभर पठाउँथ्यो, अनि त्यही भएर पनि घटना भएको कारण त्यो हो।
ए ए फोन आइरहेको छ, तपाईँ फोन उठाउनु भयो, उठाउनु पर्ने भयो।
अहिले चाहिँ खासै पठाउँदैन। होइन ठिक छ, ठिक छ, घरबाट हो। खाना कति बेला आउने हो भनेर होला नि,
ए अँ उठाउनु न।
त्यही हो।
यो गहिरो अब अहिले त पुरिँदैछ। अहिले तपाईँहरूले बेला बेला यहाँको समितिहरूले नाप्ने गरेको दाइ गहिराइहरू होइन है?
त्यो त मैले त थाहा पाएन। नाप्न त पहिला अब हामीले जानेको चाहिँ के अरे कति भयो भने चाहिँ त्यस्तो यता यता यो बिचबिचतिर चाहिँ त्यही 22 मिटर 23 मिटर 80-90 फिट छ अरे क्या कुनै कुनै ठाउँमा।
22 मिटर भनेपछि
80-90 फिट, त्यही 60-70 फिट कतै।
एक घन्टा बाँस जति होइन
एक घन्टा 5 मिटर त धेरै हुन्छ, त्यो चाहिँ धेरै धेरै छ।
धेरै हो।
किनभने चाहिँ 22-23 मिटर 25 मिटर भनेको चाहिँ धेरै नै हुन्छ।
ए यतिखेर हामी पोखराको फेवातालमा छौँ र फेवातालमा हामी यसरी डुङ्गा सवारी गर्दै गर्दाखेरिमा हामीले दाईसँग चाहिँ थोरै कुराकानी गऱ्यौँ। दाईको नाम फेरि भनिदिनु होला त, बिर्सेँ मैले।
श्याम नेपाली।
श्याम नेपाली दाईसँग कुराकानी भयो। यहाँको समग्र पोखरा एक त यो यसै पनि पर्यटकीय स्थल हो, त्यसमाथि पनि पर्यटनबाटै यो डुङ्गा व्यवसाय र यहाँ डुङ्गा व्यवसाय गरेर जो जीविकोपार्जन गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ज्यान पाल्दै आउनुभएको छ, परिवार पाल्दै आउनुभएको छ। त्यसैले अलिकति प्रमोट होस् भन्ने हिसाबले हामीले यो भिडियो गरेका हौँ होइन। आज जो मौसम पनि चिसो छ, पोखरा यतिखेर अलिकति क्लाउडी इन्भाइरोमेन्ट पनि छ। हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ शान्ति स्तूप है, शान्ति स्तूप।
हजुर, शान्ति स्तूपा,
त्योभन्दा पारिपट्टिको डाँडामा चाहिँ एउटा पुम्दीकोट महादेवको मन्दिर छ र यतापट्टि देखेको यो जुन तुवालो लागेको भाग छ यो चाहिँ सारङकोट डाँडा, जुन यो अहिले तुवालो देख्न सकिन्छ।
पुम्दीकोट महादेवको मन्दिर।
यतिखेर पानी परेको अवस्था भएदेखि चाहिँ छर्लङ्ग मौसम क्लियर भएको अवस्थामा पोखरा एकदम निकै सुन्दर छ। हामीले दाइसँग कुराकानी गर्ने मौका पायौँ, पोखराको फेवातालमा डुङ्गा सवारी गर्ने मौका पनि पायौँ। यो भिडियो को कोले हेर्नुहुन्छ कृपया लाइक सेयर कमेन्टलाई कन्जुसाइ नगर्नुहोला। हस् त बिदा हुन्छु, हस् धन्यवाद, नमस्कार।